16 वर्ष मुनिका बालबालिकालाई सोसल मिडिया ब्यान, किन सुरु भयो सामाजिक सञ्जालमा डिजिटल लकडाउन? तपाईँको घरमा 13-14 वर्षका छोराछोरी छन् भने याद गर्नुभएको छ, बिहान आँखा खुल्ने बित्तिकैदेखि राति सुत्ने बेलासम्म उनीहरूको हातबाट मोबाइल छुट्दैन। खाना खाँदा होस् वा पढ्न बस्दा इन्स्टाग्रामको रिल्स, टिकटकको भिडियो र स्न्यापच्याटको स्ट्रेकले उनीहरूको ध्यान पूर्ण रूपमा कब्जा गरिसकेको छ। तर अब विश्वका शक्तिशाली देशहरूले यसलाई सामान्य बदमासी मानेर चुप बस्न छाडेका छन्। उनीहरूले बालबालिकालाई यो डिजिटल लत र मानसिक सङ्कटबाट जोगाउन एउटा यस्तो कठोर कदम चाल्दैछन् जसले सिलिकन भ्यालीका अरबपतिहरूलाई समेत थर्कमान बनाएको छ। हो, अस्ट्रेलियापछि अब न्युजिल्यान्डले पनि 16 वर्षमुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन पूर्ण प्रतिबन्ध लगाउने नयाँ कानुन संसदमा पेश गरेको छ। यदि टिकटक, फेसबुक वा इन्स्टाग्रामले 16 वर्षमुनिका बच्चालाई खाता खोल्न दिएमा ती टेक कम्पनीहरूमाथि उनीहरूको विश्वव्यापी आम्दानीको 10% सम्म विशाल जरिवाना ठोक्ने प्रस्ताव गरिएको छ। बेलायत, फ्रान्स, ब्राजिल र क्यानाडाले पनि बालबालिकाको हातबाट सामाजिक सञ्जाल खोस्न आफ्नै कानुनी अस्त्रहरू अघि सारेका छन्। आखिर किन विश्वभरका सरकारहरू चुरोट र मदिरा जस्तै सामाजिक सञ्जाललाई पनि बालबालिकाका लागि विष मान्न थालेका छन्? के 16 वर्षमुनिका बालबालिकालाई पूर्ण प्रतिबन्ध लगाउँदैमा यो समस्या समाधान होला? भिपिएन, फेक एकाउन्ट र गोपनीयताको चुनौतीलाई यी देशहरूले कसरी चिर्दैछन्? आजको यस विशेष भिडियोमा हामी विश्वभर फैलिएको यो डिजिटल ब्यानको लहर, यसको वैज्ञानिक कारण र कानुनी मोडलहरूको पूर्ण नालीबेली केलाउनेछौँ। अगस्त 24मा न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले संसदमा एउटा ऐतिहासिक विधेयक घोषणा गरे। अनलाइन सेफ्टी अर्थात् Minimum Age and Child Safety Risk Assessment Bill। यो विधेयकको मुख्य लक्ष्य हो 16 वर्ष मुनिको कुनै पनि बालबालिकालाई इन्स्टाग्राम, टिकटक, स्न्यापच्याट, फेसबुक जस्ता उच्च जोखिमयुक्त प्लेटफर्महरू प्रयोग गर्न कानुनी रूपमै रोक्नु। न्युजिल्यान्ड सरकारले यो कदम चाल्नु पछाडि एउटा डरलाग्दो तथ्याङ्क अघि सारेको छ। न्युजिल्यान्डमा 13देखि 17 वर्ष उमेर समूहका प्रत्येक 3 मध्ये एक बालबालिकाले दैनिक कम्तीमा 5 घण्टा सामाजिक सञ्जालमै बिताउँछन्। यसले गर्दा बालबालिकाको निद्रा, मानसिक स्वास्थ्य, विद्यालयको नतिजा र पारिवारिक सम्बन्ध नराम्रोसँग ध्वस्त भइरहेको छ। तर यो कानुनको सबैभन्दा रोचक र क्रान्तिकारी पाटो के हो थाहा छ? न्युजिल्यान्डले बालबालिका वा उनीहरूका अभिभावकलाई कुनै दोष वा जरिवाना लगाएको छैन। सम्पूर्ण कानुनी र आर्थिक दायित्व सामाजिक सञ्जाल कम्पनीहरूकै काँधमा थोपरिदिएको छ। यदि कुनै प्लेटफर्मले 16 वर्षमुनिका बालबालिकाको खाता बन्द गरेन वा उमेर प्रमाणीकरणमा लापरवाही गर्यो भने सरकारले त्यो कम्पनीको विश्वव्यापी आम्दानीको 10% सम्म जरिवाना लगाउन सक्नेछ। सोच्नुहोस् त, अरबौं डलर कमाउने मेटा वा बाइटडान्सका लागि यो कति ठुलो आर्थिक धक्का हो। यसका लागि एउटा स्वतन्त्र अनलाइन सुरक्षा नियामक गठन गरिनेछ जसले प्लेटफर्महरूले बालबालिकाको उमेर जाँच गर्न कुन प्रविधि अपनाएका छन् भन्ने नियमित अनुगमन गर्नेछ। न्युजिल्यान्ड एक्लै यो बाटोमा हिँडेको होइन। यसको सबैभन्दा ठुलो प्रेरणा छिमेकी अस्ट्रेलियाको हो। अस्ट्रेलियाले 10 डिसेम्बर 2025देखि नै 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल पूर्ण रूपमा प्रतिबन्ध गर्ने कानुन लागू गरिसकेको छ। अस्ट्रेलियाको ई सेफ्टी कमिसनका अनुसार यो नियम लागू भएसँगै डिसेम्बर 2025सम्म प्लेटफर्महरूले अस्ट्रेलियाभित्रका 47 लाखभन्दा बढी अन्डर एज खाताहरूको पहुँच सधैँका लागि बन्द गर्नु परेको थियो। अस्ट्रेलिया विश्वमै 16 वर्षलाई सामाजिक सञ्जाल प्रयोगको न्यूनतम कानुनी उमेरका रूपमा प्रभावकारी रूपले कार्यान्वयन गर्ने विश्वकै पहिलो अग्रणी देश बन्यो। अस्ट्रेलियाको यो सफलताले विश्वभरका नीति निर्माताहरूलाई एउटा बलियो सन्देश दियो। यदि सरकारले दृढ इच्छाशक्ति देखाउने हो भने टेक जायन्टहरूलाई घुँडा टेकाउन असम्भव छैन। विश्वभर बालबालिकालाई जोगाउने बहस चलिरहे पनि सबै देशको रणनीति भने एउटै छैन। आउनुहोस् मुख्य मोडलहरू हेरौँ है त। बेलायतले जुन 2026मा 16 वर्षमुनिका लागि प्रतिबन्धको योजना ल्याएको छ। जुन 2027को वसन्तदेखि लागू हुनेछ। तर बेलायतको मोडल अझ अगाडि छ। बेलायतले 16 र 17 वर्षका किशोर किशोरीहरूका लागि रातिको समयमा सामाजिक सञ्जाल प्रयोगमा डिफल्ट कर्फ्यू लगाउने, प्रयोगकर्तालाई घन्टौँ अल्झाइराख्ने अटोप्ले र इन्फिनिट स्क्रोल अर्थात् लगातार स्क्रोल हुने फिचरमा रोक लगाउने र अपरिचित व्यक्तिबाट सिधा म्यासेज वा जोखिमपूर्ण लाइभ स्ट्रिमिङ बन्द गर्ने नियम ल्याउँदैछ। एक सर्वेक्षणमा बेलायतका 29% युवाले पूर्ण प्रतिबन्धलाई समर्थन गरेका छन् भने 48%ले केही हानिकारक प्लेटफर्ममा मात्र रोक लगाउनु पर्ने मत दिएका छन्। त्यस्तै फ्रान्सको संसदले जुलाई 2026मा 15 वर्षमुनिका लागि प्रतिबन्ध लगाउने कानुन पारित गरेको थियो। तर 2026 अगस्टमा त्यहाँको संवैधानिक परिषद सर्वोच्च अदालत सरहले यसलाई रोकिदियो। अदालतको ठहर थियो, उमेर प्रमाणित गर्ने नाममा सबै नागरिकको डिजिटल परिचयपत्र वा अनुहार स्क्यान गर्दा व्यक्तिगत गोपनीयता र अभिव्यक्ति स्वतन्त्रता जोखिममा पर्छ। राष्ट्रपति इम्यानुएल म्याक्रो अहिले यसलाई संशोधन गरेर ल्याउने कसरतमा छन्।
यसले देखाउँछ कि प्रतिबन्ध लगाउनु कानुनी रूपमा कति पेचिलो छ। त्यस्तै ब्राजिलले 2026 मार्चमा फरक बाटो रोज्यो। त्यहाँ 16 वर्ष मुनिका बालबालिकाको खाता उनीहरूका आमा बुवाको खातासँग अनिवार्य रूपमा जोड्नुपर्ने अथवा लिङ्क गर्नुपर्ने नियम ल्याइएको छ, जसले गर्दा अभिभावकले बच्चाको गतिविधि सिधै निगरानी गर्न सक्छन्। त्यस्तै क्यानाडाले जुन 2026मा पेश गरेको डिजिटल सेफ्टी एक्टले सिधै उमेर तोकेर प्रतिबन्ध लगाउनु भन्दा पनि प्लेटफर्महरूलाई पारदर्शी र जिम्मेवार बनाउने तथा हानिकारक सामग्री तुरुन्तै हटाउनु पर्ने कानुनी दायित्व तोकेको छ। यी सबै कानुनका अगाडि सबैभन्दा ठूलो प्राविधिक प्रश्न खडा भएको छ। प्रयोगकर्ता 16 वर्षको भयो कि भएन भनेर इन्टरनेटमा कसरी प्रमाणित गर्ने? यसका लागि मुख्यतया तीनवटा विधि प्रयोग गरिँदैछ। अनुहारबाट उमेर अनुमान गर्ने एआई प्रविधि, क्यामेरा अगाडि अनुहार देखाएर उमेर पत्ता लगाउने। त्यस्तै दोस्रो हो डिजिटल वा सरकारी परिचय पत्र, नागरिकता वा राहदानी अपलोड गर्ने। त्यस्तै गरेर तेस्रो हो विद्यमान खाता र व्यवहारको डेटा विश्लेषण। तर यसमा गम्भीर चुनौतीहरू पनि छन्। के सामाजिक सञ्जाल कम्पनीहरूलाई आफ्ना बालबालिकाको अनुहारको बायोमेट्रिक डेटा वा सरकारी परिचय पत्र दिनु सुरक्षित छ? भोलि ती डेटा लिक भए के हुन्छ? प्रविधिमा माहिर आजका किशोर किशोरीहरूले भिपिएन प्रयोग गरेर आफ्नो लोकेसन अन्य देश देखाउँदै यी प्रतिबन्धहरू सजिलै छल्न पनि सक्छन्। सरकारहरू यति कठोर हुनु पछाडि बलियो मनोवैज्ञानिक र वैज्ञानिक कारण छ। सामाजिक सञ्जालका अल्गोरिदमहरू यसरी डिजाइन गरिएका हुन्छन् जसले हाम्रो मस्तिष्कमा जुवा खेले जस्तै तत्काल डोपामाइन रिलिज गराउँछ। 16 वर्षभन्दा कम उमेरका बालबालिकाको मस्तिष्कको सोच्ने र नियन्त्रण गर्ने भाग पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। नतिजा, उनीहरू यसको लतमा छिट्टै फस्छन्। अध्ययनहरूले देखाएका छन् कि अत्याधिक सामाजिक सञ्जाल प्रयोगले गर्दा बालबालिकामा डिप्रेसन, एक्लोपन र आत्महत्याको सोचाइ तीव्र रूपमा बढेको छ। अरूको पर्फेक्ट जीवन र फोटो हेरेर हिंताबोध हुने गरेको छ। निद्राको चक्र बिग्रिएर शारीरिक र मानसिक विकास अवरुद्ध भएको छ। त्यसैले मनोविज्ञहरू भन्छन्, जसरी हामीले 18 वर्ष मुनिका बच्चालाई रक्सी र चुरोट बेच्न प्रतिबन्ध लगाएका छौँ, सामाजिक सञ्जाल पनि मस्तिष्कका लागि उस्तै लत भएकोले यसमा उमेर सीमा तोकिनु वैज्ञानिक रूपमै सही छ। दर्शकवृन्द, विश्वका विकसित देशहरूले आफ्ना बालबालिकाको भविष्य जोगाउन यति ठूला कानुनी कदम चालिरहँदा नेपाल जस्तो देशमा भने अझै पनि बालबालिकाको हातमा बिना कुनै नियमन 24 घण्टा स्मार्टफोन जोडिदिएको अवस्था छ। के नेपालमा पनि बालबालिकाको मानसिक स्वास्थ्य र साइबर सुरक्षाका लागि सामाजिक सञ्जालमा उमेरको सीमा तोकिनुपर्छ? न्युजिल्यान्ड र अस्ट्रेलियाको यो कदमले एउटा कुरा प्रष्ट पारेको छ, प्रविधि मानव हितका लागि हुनुपर्छ, प्रविधिले बालबालिकाको बाल्यकाल नै निल्न पाउँदैन। तर केवल प्रतिबन्ध लगाएर मात्र पुग्दैन, अभिभावकको सचेतना, डिजिटल साक्षरता र स्वस्थ पारिवारिक वातावरण पनि उत्तिकै अपरिहार्य छ। तपाईँलाई के लाग्छ, के 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय सही हो वा यसले बालबालिकाको सिक्ने अधिकार खोज्छ?